क्राइस्ट our light house मिनिस्ट्रीको तर्फबाट सबैजनालाई जय मसीह अनि नमस्ते। हाम्रो जीवन दुई दिनको चोला हो। जीवनको कुनै भरोसा छैन। कुन बेला तपाईँ र मेरो मृत्यु हुन्छ भन्ने हामीलाई थाहा छैन। तर यो निश्चित छ कि तपाईँ र मेरो आज नै मृत्यु भयो भने कि तपाईँ र म नरक कि स्वर्ग जान्छौँ। के तपाईँलाई निश्चित छ तपाईँ आज नै मृत्यु भयो भने तपाईँ स्वर्ग जानुहुनेछ? स्वर्ग जानका लागि तपाईँ र मैले मुक्ति पाएको हुनुपर्छ प्रिय। के तपाईँले मुक्ति पाउनुभएको छ? मुक्ति सामान्य भाषामा नोक्सानी वा नष्टबाट बच्नु अथवा पाप र अधर्मबाट बचाइनु वा बच्नु हो। केही धर्मावलम्बीहरूले धर्म र कर्मबाट मुक्ति पाउँछौँ भनी विश्वास गर्छन्। तसर्थ उनीहरूले मठ मन्दिर, तीर्थयात्रा, दान दक्षिणा र तपस्या गर्छन्। तर यदि धर्म र कर्मले मुक्ति पाउने भए जोसँग धन सम्पत्ति छ र जसले दान दक्षिणा अनि तीर्थयात्रा अथवा धार्मिक क्रियाकलाप गर्न सक्छन् उनीहरूले मात्र मुक्ति पाउने हो त? होइन। पवित्र धर्मशास्त्र बाइबलले भन्छ कि एफिसी 2:8 र 9 मा, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। मुक्ति पाउने एउटै उपाय भएका हुनाले यसलाई व्यवस्था गर्नु भनेको र यसलाई घृणा गर्नु भनेको हामीले आफ्नो अनन्तको नोक्सानी गर्नु हो। मुक्ति पाउनलाई यी चार कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। पहिलो भनेको परमेश्वर को हुनुहुन्छ, अनि दोस्रो म को हुँ, र तेस्रो मैले पाउनुपर्ने दण्ड के हो, र चौथो भनेको सुसमाचार अथवा असल समाचार के हो। हामी पहिलो बुँदामा जाउँ, परमेश्वर को हुनुहुन्छ। पहिलो पत्रुस 1:15 र 16 यसरी लेखेको छ, तर तिमीहरूलाई बोलाउनुहुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनका सबै रहनसहनमा पवित्र हो, किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हो किनभने म पवित्र छु। यसको मतलब परमेश्वर को हुनुहुन्छ त भन्दा परमेश्वर पवित्र हुनुहुन्छ प्रियहरू। अनि उहाँले पवित्र कुरालाई के गर्नुहुन्छ? मन पराउन चाहनुहुन्छ। एकजना अगमवक्ताले यसरी भनेका थिए यशायाह 59:2 मा, तर तिमीहरूका अधर्मले तिमीहरूलाई आफ्नो परमेश्वरबाट अलग गरेका छन् र तिमीहरूका पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएको छ र उहाँले तिमीहरूको कुरा सुन्नुहुने छैन। हेर्नुहोस्, तब तपाईँ र मेरो अधर्मको कारणले गर्दा परमेश्वरको अनुहार तपाईँ र मबाट टाढा भएको छ। उहाँ तपाईँ र मबाट टाढा हुनुभएको छ। त्यसको कारणले यसबाट हामीले के बुझ्न सक्छौँ भन्दा परमेश्वर पवित्र हुनुहुन्छ। साथै बाइबलमा यस्तो पनि लेखिएको छ, सबै मानिसले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ, किनकि परमेश्वर एउटै हुनुहुन्छ। परमेश्वर र मानिसका बीचमा मध्यस्थ पनि एउटै हुनुहुन्छ, मानिस ख्रीष्ट येशू। पहिलो तिमोथी 2:4 र 5 मा। अनि ख्रीष्ट येशू स्वयंले यूहन्नाको 14:6 भन्नुहुन्छ, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। प्रियहरू, परमेश्वर को हुनुहुन्छ त भन्दा उहाँ पवित्र परमेश्वर हुनुहुन्छ र पवित्र कुरालाई उहाँले मन पराउनुहुन्छ अनि उहाँ नै बाटो, सत्य र जीवन हुनुहुन्छ। पहिलो कुरा हामीले के बुझ्यौँ भन्दा परमेश्वर को हुनुहुन्छ प्रियहरू। दोस्रो कुरा हामीले हेरौँ, म को हुँ त। हेर्नुहोस् है, यदि जीवनमा तपाईँले म को हुँ भनेर आफैले आफैलाई बुझ्नु भएन भने हामीलाई जीवन अर्थहीन लाग्न सक्छ। भजन सङ्ग्रह 51:5 भन्छ, साँच्चै म जन्मिँदा नै पापी थिएँ र मेरी आमाले मलाई गर्भधारण गरेदेखि नै म पापी थिएँ। प्रियहरू, हामी सबैजना पापी छौँ, हामी सबैजनाले पाप गरेका छौँ। तपाईँ भन्नुहोला कि मैले पाप गरेको छैन, म पापी होइन। हामीले तीन तरिकाले पाप गर्छौँ प्रियहरू। पहिलो भनेको हामी बोलेर, दोस्रो सोचेर, तेस्रो गरेर तपाईँ र मैले पाप गर्छौँ। के तपाईँले कहिल्यै नराम्रो बोल्नु भएको छैन? कहिल्यै खराब सोच्नु भएको छैन? र कहिल्यै खराब गर्नुभएको छैन प्रियहरू? भजन सङ्ग्रह 14:1-3 यसरी भनिएको छ, मूर्खले आफ्नो मनमा भन्छ ईश्वर छँदै छैन, तिनीहरू भ्रष्ट भएका छन्, तिनीहरू नीच काम गर्दछन्, यस्तो कोही पनि छैन जसले असल गर्दछ। परम प्रभुले स्वर्गबाट मानिसका सन्तानलाई हेर्नुहुन्छ, यो जान्नलाई कि समझदार हुने र परमेश्वरलाई खोज्ने कोही छ। तिनीहरू सबै कुबाटोतिर लागेका छन्, तिनीहरू सबै एकसाथ भ्रष्ट भएका छन्, कसैले असल गर्दैनन्, असल गर्ने एकजना पनि छैन। हेर्नुहोस् त प्रियहरू, तपाईँ र म को हौँ त भन्दा हामी पापी हौँ प्रियहरू। हामी भ्रष्ट काम गर्ने मानिसहरू हौँ, हामी असल काम गर्ने मानिसहरू होइनौँ। अनि यर्मिया 17:9 र 10 यसरी लेखिएको छ, मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ र त्यसलाई निको पार्न सकिँदैन, त्यसलाई कसले जान्न सक्छ र? हरेक मानिसलाई त्यसको चाल अनुसार र त्यसका कर्मका फल अनुसार इनाम दिनलाई म परमप्रभु मानिसको हृदय तलासा गर्छु, त्यसका मनको म जाँच गर्छु भनेर परमप्रभुले भन्नुहुन्छ। तपाईँ र मेरो हृदय भनेको सबैभन्दा बढी छली कुरा भएको स्थान हो प्रियहरू। यसले के बताउँछ त भन्दा तपाईँ को हो, म को हुँ भन्दा तपाईँ र म पापी हो प्रिय। मर्कूस 7:20-23 भनेको छ, मानिसबाट जे बाहिर निस्कन्छ त्यसैले मानिसलाई अशुद्ध पार्छ, किनकि भित्रबाट अर्थात् मानिसको हृदयबाट खराब विचार, व्यभिचार, चोरी, हत्या, परस्त्रीगमन, लोभ, दुष्टता, छल, छाडापन, ईर्ष्या, निन्दा, घमण्ड र मूर्खता निस्कन्छन्। यी सबै दुष्ट कुराहरू भित्रबाट निस्कन्छन् र मानिसलाई अशुद्ध पार्छन्। प्रियहरू, के तपाईँले कुनै पनि कुराहरू गर्नुभएको छैन? तपाईँ र म को हुँ त भन्दा तपाईँ र म दुष्ट मानिसहरू, हामी पापले भरिएका मानिसहरू, हामी पापीहरू हौँ प्रियहरू। रोमी 1:18 भन्छ कि परमेश्वरको क्रोध ती मानिसहरूका सारा भक्तिहीनता र दुष्टका विरुद्ध स्वर्गबाट प्रकट भएको छ, जसले सत्यलाई तिनीहरूका अधर्मले दब्याइराखेका छन्। अनि रोमी 1:21-25 यसरी लेखेको छ कि किनकि परमेश्वरलाई चिनेर पनि तिनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिएनन्, न त धन्यवाद नै चढाए, तर तिनीहरू आफ्ना विचारमा बेकामका भए र तिनीहरूको मूर्ख मन अझै अँध्यारो भयो। बुद्धिमान छु भनी दाबी गरे तापनि मूर्ख भए, तिनीहरू मूर्ख भए र तिनीहरूले विनाशी मानिस, चराचुरुङ्गी, चारखुट्टे जनावर र घर्षणे जीवका मूर्तिका रूपसँग अविनाशी परमेश्वरको महिमा साटफेर गरे। हेर्नुहोस्, मूर्ति पूजाहरू गरे। यसले तपाईँ र म को हुँ त भन्दा तपाईँ र म पापी हौँ प्रियहरू। हेर्नुहोस् है, तपाईँले हामीले परमेश्वरलाई हामीले दिनुपर्ने महिमा नदिने व्यक्तिहरू हौँ। तपाईँ र म हामी बुद्धिमान सोच्छौँ तर हामी मूर्ख छौँ प्रियहरू। रोमी 2:1 भन्छ, यसकारण अर्कालाई दोष लगाउने ए मानिस, तिमी जोसुकै भए तापनि केही बहाना छैन, किनकि जेमा तिमी आफूलाई अर्कालाई दोष लगाउँछौ त्यसैमा आफू पनि दोषी ठहरिनेछौ, किनभने तिमी दोष लगाउनेले पनि त्यही काम गर्दछौ। हेर्नुहोस्, हामी अरूलाई दोष लगाउँछौँ, हामी थाहा छैन कि हामी आफैले पनि त्यही काम गर्छौँ। हेर्नुहोस्, यसको मतलब के हो त भन्दा तपाईँ को हो, म को हुँ त भन्दा हामी पापीहरू, हामी दुष्टहरू हौँ प्रियहरू। हेर्नुहोस् है, त्यसले मेरो तेस्रो खण्डमा लान्छ। त्यो के हो त भन्दा मैले पाउनुपर्ने दण्ड के हो त? हेर्नुहोस् है, पहिले हामीले बुझ्यौँ परमेश्वर को हुनुहुन्छ, दोस्रो हामीले बुझ्यौँ म को हुँ। अब तेस्रो बुँदामा जाउँ, मैले पाउनुपर्ने दण्ड के हो त? हेर्नुहोस् है, अघि नै भनेको थिएँ कि मैले तीन तरिकाले हामी पाप गर्छौँ। मानौ हामीले एउटा मात्र हत्या गऱ्यौँ भने कति वर्ष जेल बस्नुपर्छ नेपालको कानुनअनुसार प्रियहरू? 10 वर्ष जेल बस्नुपर्छ। हेर्नुहोस् है, एउटा मात्र पाप गर्दा। अब तपाईँले एक दिनमा एउटा बोलेर पाप गर्नुभयो, एउटा सोचेर पाप गर्नुभयो र एउटा गरेर पाप गर्नुभयो। एक दिनमा तपाईँले 3वटा मात्र पाप गर्नुभयो मानौ है। एक महिनामा तपाईँले कतिवटा पाप गर्नुहुन्छ प्रियहरू? 90वटा पाप गर्नुहुन्छ। एक वर्षमा कतिवटा पाप गर्नुहुन्छ? 1080वटा पाप गर्नुहुन्छ। मानौ हामी 80लाई घटाउँ, हामी 1000 मात्र पाप गर्नुभयो एक वर्षमा।
अहिले तपाईँ 30 वर्षको भयो भने तपाईँले कतिवटा पापहरू गर्नुभएको छ प्रियहरू? हामीले 25,000 देखि 30,000 पापहरू गरेका छौँ प्रियहरू। अब विचार गर्नुहोस्, एक सजाय एउटा हत्याको लागि हामी 10 वर्ष जेल बस्नुपर्छ भने हामीले 30,000 पापहरू गरेका छौँ, गल्तीहरू गरेका छौँ भने हामीले कति वर्ष जेल बस्नुपर्छ, कति धेरै सजाय पाउनुपर्छ। हेर्नुहोस् त, हामी सजाय पाउन लायकको मानिसहरू छैनौँ प्रियहरू। चाहिँ बाइबलले भन्छ कि रोमी 6:23 मा, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सिद्धिको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन छ। पापको ज्याला के हो त? मृत्यु हो। तपाईँ र मैले पाप गरिसकेपछि, गल्ती गरेपछि हामीले सजाय पाउनुपर्छ प्रियहरू। हेर्नुहोस् है, मत्ती 25:41 भन्छ, श्रापित मानिस हो, मबाट दूर हो र दियाबलस र त्यसका दूतका लागि तयार पारेको अनन्तको आगोमा जाओ। हेर्नुहोस् त, हामी श्रापित मानिसहरू हौँ, किन त भन्दा हाम्रो अधर्मले गर्दा, हाम्रो पापको कारणले गर्दा। हेर्नुहोस् है, सबैभन्दा डरलाग्दो कुरा हेर्नुहोस्, सबभन्दा डरलाग्दो कुरा भनेको प्रकाश 21:8 लेखेको छ कि तर डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्ति पूजकहरू र झुटा बोल्नेहरू सबैको हिस्सा अथवा सबैको भाग भनेको, सबैको जाने ठाउँ भनेको आगो र गन्धक दन्कने कुण्डमा हो। यो दोस्रो मृत्यु हो। हेर्नुहोस्, सबभन्दा डरलाग्दो कुरा प्रियहरू। तर तपाईँ र मलाई खराब समाचार मात्र छैन, तपाईँ र मलाई असल समाचार पनि परमेश्वरले दिनुहुन्छ। तपाईँ र मलाई सुसमाचार के हो त भन्दा प्रियहरू, तपाईँ र मलाई दण्डको आज्ञा मात्र होइन, तर तपाईँ र मलाई दण्डबाट उम्कने उपाय पनि परमेश्वरले दिनुभएको छ। तर त्यसलाई ग्रहण गर्ने र नगर्ने तपाईँ र मेरो हातमा छ प्रियहरू। परमेश्वर दयालु र प्रेमी हुनुहुन्छ। उहाँको प्रेमको कारणले गर्दा यूहन्ना 3:16 भन्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। हेर्नुहोस् है, पद 17 भन्छ, किनकि परमेश्वरले संसारलाई दोषी ठहर्याउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। हेर्नुहोस् है, ख्रीष्ट येशू यस पृथ्वीमा आउनुको उद्देश्य भनेको तपाईँ र मलाई बचाउनका लागि हो प्रियहरू। तपाईँ मेरा अधर्मबाट, तपाईँ मेरा पापबाट छुटकारा दिनका लागि उहाँ यस पृथ्वीमा आउनुभएको हो। अनि लुका 19:10 भन्छ, किनभने मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आएको हो। हेर्नुहोस् त, तपाईँ र म हराएका छौँ, तपाईँ र म बरालिएका छौँ, तपाईँ र म दुष्टद्वारा, तपाईँ र म पापी भएका छौँ। अनि हामीलाई बचाउनका लागि परमेश्वरको पुत्र ख्रीष्ट येशू यस पृथ्वीमा आउनुभएको। अनि प्रेरित पावलले भन्छन् पहिलो तिमोथी 1:15, यो वचन हर प्रकारले ग्रहणयोग्य छ कि पापीहरूलाई उद्धार गर्न येशू ख्रीष्ट संसारमा आउनुभयो। को त पापी भन्दा तपाईँ र म पापी। म को हुँ भन्ने विषयमा हामीले हेरेका थियौँ भर्खर मात्र। अनि पापीलाई बचाउन ख्रीष्ट येशू यस पृथ्वीमा आउनुभयो। रोमी 5:6-8 यसरी लेखेको छ प्रियहरू, किनकि हामी दुर्बल हुँदा नै ख्रीष्ट अधर्मीहरूका निम्ति ठिक समयमा मर्नुभयो। धर्मी मानिसका निम्ति मर्न तयार हुने कोही बिरलै पाएला, कतै असल मानिसको निम्ति कसैले मर्ने आँट पनि गरिहाल्ला। तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। हामी पापी छँदै प्रिय हेर्नुहोस्, उहाँले कस्तो प्रेम तपाईँ र मलाई देखाउनु भएको छ। पहिलो पत्रुस 2:24 भन्छ, हामी पापका लेखी मरेर धार्मिकताको लेखी जियौँ भनी उहाँले क्रुसमा आफ्नो शरीरमा हाम्रा पाप बोक्नुभयो। उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो। हेर्नुहोस् त प्रियहरू, हाम्रा पापहरू लिएर ख्रीष्ट येशू क्रुसमा मर्नुभयो। पहिलो यूहन्ना 2:2 भन्छ, उहाँ हाम्रा पापका निम्ति प्रायश्चित हुनुहुन्छ र हाम्रा निम्ति मात्र होइन, तर सारा संसारका पापका निम्ति पनि। प्रियहरू, तपाई मेरा पापका लागि ख्रीष्ट येशू स्वयं मर्नुभयो। हामी मर्नुपर्ने ठाउँमा हामीले पाउनुपर्ने सजाय उहाँ ख्रीष्ट येशू स्वयंले त्यो लिनुभयो। प्रियहरू, पहिलो यूहन्ना 3:16 भन्छ, यसैबाट प्रेम के हो हामी थाहा पाउँछौँ कि उहाँले हाम्रा निम्ति आफ्नो प्राण दिनुभयो। हामीले पनि आफ्ना दाजुभाइका निम्ति आफ्नो प्राण दिनुपर्छ। हेर्नुहोस् त, तपाईँ र मेरो लागि परमेश्वरले के गर्नुभएको छ? आफ्नो प्राण दिनुभएको छ, आफ्नो जीवन दिनुभएको छ प्रियहरू, तपाईँ र मेरो अधर्मको लागि, पापको लागि। पहिलो यूहन्ना 4:10 भन्छ, प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रा पापको प्रायश्चित हुनका निम्ति आफ्नो पुत्र पठाउनुभयो। हेर्नुहोस् त, आज धेरै मानिसहरूले भन्छन् ख्रीष्ट यस पृथ्वीमा आउनुभयो र उहाँ आफ्नै पापका लागि मर्नुभयो। होइन प्रियहरू, बाइबलले स्पष्ट भन्छ कि उहाँ तपाईँ र मेरा पापका लागि मर्नुभयो। उहाँसँग कुनै पनि पाप थिएन उहाँले मर्नुपर्ने। उहाँले आफ्ना पापका लागि उहाँले मर्नुपर्ने कुनै कारण थिएन, तर उहाँ तपाईँ र मेरा पापको लागि उहाँ के हुनुभयो? मर्नुभयो। प्रियहरू, पहिलो कोरिन्थी 15:3-6 यसरी लेखेको छ कि किनभने मैले जे पाएँ त्यसलाई सबभन्दा मुख्य विषयको रूपमा तिमीलाई सुम्पिदिएँ, पावलले भन्छन्। हेर्नुहोस् है, अर्थात् पवित्र धर्मशास्त्र अनुसार ख्रीष्ट हाम्रा पापका निम्ति मर्नुभयो। ख्रीष्ट कसका पापका लागि मर्नुभयो? हाम्रा पापका लागि, तपाईँका पापका लागि मर्नुभयो। उहाँ गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनः जीवित पारिनुभयो। उहाँ केफास कहाँ अनि 12 जना कहाँ देखा पर्नुभयो। त्यसपछि उहाँ एकै समय 5,500 भन्दा बढी भाइहरू साथ देखा पर्नुभयो, जसमध्ये धेरै जसो अहिलेसम्म छँदैछन्, तर कोही कोही सुतिसकेका छन्। प्रियहरू, यो नै तपाईँ र मेरो लागि असल सुसमाचार हो, असल समाचार हो, सुसमाचार हो। प्रिय दाजुभाइ दिदीबहिनी, उहाँ ख्रीष्ट येशू तपाईँ र मेरो लागि मारिनुभयो, गाडिनुभयो र तेस्रो दिनमा मरेकाबाट उहाँ के हुनुभयो? जीवित पारिनुभयो। अन्त्यमा प्रियहरू, तपाईँ र मैले आज परमेश्वर को हुनुहुन्छ र उहाँको इच्छा के हो अनि तपाईँ र म को हुँ, तपाईँ र मैले पाउनुपर्ने दण्ड के हो र तपाईँ र मेरो लागि खुसीको सुसमाचार के छ भन्ने विषयमा बुझेका छौँ। ख्रीष्ट तपाईँ र मेरा लागि मर्नुभयो प्रियहरू, अनि उहाँले तपाईँ र मलाई अनन्त जीवनको उपहार दिनुभएको छ। तपाईँ र मैले त्यो पापबाट मुक्तिको उहाँले उपाय दिनुभएको छ। त्यो उपहारलाई ग्रहण गर्ने वा नगर्ने तपाईँको हातमा छ प्रियहरू। मुक्तिलाई पाउनलाई तपाईँले ख्रीष्ट येशूमा विश्वास गर्नुपर्ने हुन्छ। यूहन्ना 3:18 भन्छ, जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन, तर विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरिएको छ, किनभने उसले परमेश्वरका एकमात्र पुत्रको नाउँमा विश्वास गरेको छैन। हेर्नुहोस् है प्रियहरू, यदि तपाईँ र मैले उहाँमाथि विश्वास गर्छौँ भने हामी दोषी ठहरिँदैनौँ। हामी दोषी छौँ प्रियहरू, हामीले पाप गरेका छौँ, हामीले अधर्म गरेका छौँ, हाम्रो हृदयमा दुष्ट कुराहरूले भरिएका छौँ। तर तपाईँ र मैले उहाँमाथि विश्वास गर्छौँ भने त्यो दोषको लेखा ख्रीष्ट येशू स्वयंले लिएर उहाँ कलवरीमा मर्नुभएको छ। अनि जब हामी उहाँमाथि विश्वास गर्छौँ, बाइबलले के भन्छ त भन्दा उहाँले तपाईँ र मलाई के गर्नुहुन्न? दोषी ठहराउनुहुन्न। तर तपाईँ र मैले विश्वास गरेनौँ भने हामी अघि नै दोषी ठहरिएका छौँ। अनि पहिले यूहन्नाको पुस्तक 3 अध्यायको 36 पदमा यसरी लेखेको छ, जसले पुत्रमाथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ। जसले पुत्रको आज्ञा पालना गर्दैन त्यसले जीवन देख्ने छैन, तर परमेश्वरको क्रोध त्यसमाथि रहिरहन्छ। हेर्नुहोस् है, जब तपाईँ र मैले ख्रीष्ट येशूमा हामीले विश्वास गर्छौँ भने हामीलाई अनन्त जीवन छ। तर तपाईँ र मैले हामीले विश्वास गर्दैनौँ भने तपाईँ र म माथि परमेश्वरको क्रोध रहिरहन्छ। विश्वास गर्नु भनेको प्रियहरू ख्रीष्ट येशूलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्नु हो। यूहन्ना 1:12 भन्छ, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। प्रियहरू सही, जब हामी उहाँलाई ग्रहण गर्छौँ र उहाँको नाउँमाथि तपाईँ र म विश्वास गर्छौँ भने परमेश्वरले उहाँको सन्तान हुने अधिकार दिनुहुन्छ। तपाईँ र मलाई अनन्त जीवन दिनुहुन्छ। तपाईँ र मलाई मुक्ति दिनुहुन्छ। प्रियहरू, जब हामी अब नरकतिर गइरहेका थियौँ भने अब तपाईँ र हामी स्वर्गमा जान्छौँ र तपाईँ र म दुष्ट कुराबाट भरिएका व्यक्तिहरूबाट आज परमेश्वरको धार्मिकताले उहाँलाई हामीलाई के गर्नुहुन्छ? छोप्नुहुन्छ। प्रियहरू, रोमी 8:38-39 मा भनेको छ, किनभने यो म पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतले वा प्रधानताले, वर्तमानका कुराले वा पछि हुने कुराले वा शक्तिले, उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रा प्रभुमा भएको परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। प्रियहरू, हेर्नुहोस् है, संसारमा भएका कुनै पनि कुराले यदि तपाईँ ख्रीष्ट येशूमा विश्वास गर्नुहुन्छ भने तपाईँलाई अलग गर्न सक्दैन। तपाईँलाई स्वर्गको अनन्तको इनामबाट कसैले पनि तपाईँलाई अलग गर्न सक्दैन। प्रियहरू, यदि आज नै तपाईँले येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनी स्वीकार गर्नुभएको छ भने तपाईँलाई उहाँले अनन्त जीवन दिनुहुन्छ र यसरी नै तपाईँले मुक्ति पाउन सक्नुहुन्छ। प्रिय दाजुभाइ दिदीबहिनी, प्रभुले हामी सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह।